काठमाडौँका अस्पतालहरूमा वर्षाको समय बिरामीको चाप बढेको छ। काठमाडौँका अधिकांश अस्पतालमा झाडापखाला, ज्वरो, टाइफाइड, श्वास प्रश्वास तथा मुटु रोगीका बिरामी बढेका छन्।
यो बर्सातको समयमा बिरामी हरेक वर्ष बढ्ने नै हो। यसमा चाहिँ अहिले पनि बिरामीहरू बढ्ने क्रम जारी छ। त्यसमा खास गरी चाहिँ झाडापखालाको बिरामी छँदैछ होइन, ज्वरो आउने, रुगाखोकी लिएर आउने, सर्पदंशका बिरामीहरू, यिनीहरू चाहिँ अलिकति बढ्दै जाने क्रममा चाहिँ छ।
काठमाडौँवासी धुवाँ धुलोको प्रत्यक्ष मारमा पर्ने गरेका छन्। पछिल्लो समय राजधानीका अधिकांश स्थानमा सडक समयमा मर्मत नहुनु, मेलम्ची खानेपानी आयोजनाको पाइप बिछ्याउने काम व्यवस्थित नहुँदा बढेको धुवाँ धुलोको कारण राजधानीमा हिँडडुलमा समेत समस्या परेको छ। धुवाँ धुलोले घाँटी, आँखा, छाला तथा श्वास प्रश्वासमा प्रभाव पर्ने गरेको छ। मास्कको प्रयोग, नियमित साबुन पानीले हात धुने, उमालेको पानी पिउने गरेमा केही हदसम्म वर्षा तथा प्रदूषणबाट लाग्ने रोगबाट बच्न सकिने चिकित्सकको सुझाव छ।
अब सामान्यतया के गरी यो हावाबाट सर्ने रोग हो, इन्फ्लुएन्जा अथवा स्वाइन फ्लू या अरू कुनै फ्लूको कारणले भइरहेछ भने हामी सकेसम्म चाहिँ सार्वजनिक स्थलहरूमा नजाने, अथवा गए पनि घर फर्केपछि अब राम्रोसँग साबुन पानीले हात धुने होइन, त्यो गर्नु पर्यो। घरमा कोही सङ्क्रमित छ भने पनि घरको परिवारहरू अलिकति छुट्टै सकेसम्म अलिकति नजिक नभइकन बस्दा राम्रो हुन्छ। वृद्ध वृद्धा खास गरी चाहिँ बालबालिकाहरू अलिकति कडा हुनसक्छ। झाडापखाला लागेको छ भने पनि अब पानी उमालेर खानु पर्यो।
धुलाम्य सडक, सवारी साधनको बढ्दो चाप र फोहोर मैला प्रदूषणका प्रमुख कारक हुन्। आफ्नो स्वास्थ्यका लागि सर्वसाधारण आफै सचेत हुनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बिष्णु बसौलाको रिपोर्ट।